कथित दलितको नाममा चाहिँ जो राजनीति गर्ने अनि विदेशी कुरा ल्याएर चाहिँ यहाँ लाद्ने र यो सधैँ यो चाहिँ द्वन्द्व देखाइरहन पाएदेखि आफ्नो रोटी सेक्ने जुन एउटा तब्का छ, यो तब्काले गर्दाखेरि पनि यो
जसले आफू तपाईँको चाहिँ स्वघोषित अभियन्ता भन्नु
अभियन्ता भनेर हिँड्ने, यहाँ धर्मान्तरणको अभियान पनि ल्याउने अनि विदेशीबाट पालित पोषित भएर चाहिँ यहाँको सभ्यता नष्ट गर्ने जुन प्रपञ्च भएको छ त्यो समूहलाई चाहिँ बिस्तारै हामीले खबरदार गर्नुपर्छ। त्यो मुस्लिमहरू चाहिँ यस्तो कुरो भने कि कुरानले भनेको वचन मात्रै सत्य हो, त्यो अल्लाह तालाले भनेको वचन, त्यो बाहेक अरू मान्ने काफिर हो, गैर हो। त्यो काफिर चाहिँ जति मार्यो भने तिमीलाई त्यति जन्मबाट छुटकारा मिल्छ र जन्नत, जन्नम भने नरक, जन्नत प्राप्त हुन्छ भने स्वर्ग प्राप्त हुन्छ भने त्यस्तो किसिमको रूढिवाद, त्यस्तो किसिमको एउटा अतिवादी चिन्तनले ग्रस्त विचार लिएर अगाडि बढेपछि त्यहाँ जहाँ पनि जे पनि हुनसक्छ। त्यही भएर विश्वमा अहिले जुन किसिमको अहिले तालिबानले गरेको चाहिँ घटना परिघटना छ, अब इन्डियामै मुजाहिद्दिन समूह जस्ताहरू छन्, अब अहिले चाहिँ अरू धर्म परधर्मप्रति चाहिँ असहिष्णु व्यवहार चाहिँ देखाउने पाकिस्तानमै भयो। अफगानिस्तानमा अधिकांश व्यक्तिहरू बुद्धिस्ट थिए केही समय अगाडि, बुद्धको मूर्तिहरू पनि देख्न पाइन्छ अहिलेसम्म अद्यावधि। अनि हिन्दूहरू थिए ठुलो सङ्ख्यामा, आजभन्दा 100 वर्ष अगाडिसम्म पनि ठुलो सङ्ख्यामा हिन्दूहरूको सङ्ख्या थियो। बिस्तारै बिस्तारै यो मजहबी चाहिँ जुन एउटा प्रक्रिया छ त्यो चिन्तनले ग्रस्त भएका चाहिँ त्यो सोचले ग्रस्त भएका सबै त्यस्तो छैनन्। इस्लाम धर्मावलम्बीहरू मुस्लिमहरू त्यस्तो छैन नहोलान्, तर केही व्यक्तिहरू चाहिँ अतिवादको चाहिँ चिन्तनले ग्रसित भावनाले अगाडि बढ्दाखेरि आज चाहिँ अरूप्रति असहिष्णु भावना चाहिँ प्रकट गर्दाखेरि चाहिँ बङ्गलादेश पाकिस्तानमा चाहिँ हाम्रो हिन्दू समुदायले अत्यन्तै प्रताडनामा परेर जीवनयापन गर्नु परेको छ।
यो चिजको अहिले सर्वत्र विरोध भइरहेको छ, अन्तर्राष्ट्रिय स्तरमा पनि यसको विरोध भइरहेको छ। अधिकारकर्मी सङ्घ सङ्गठनहरूले पनि तपाईँको चाहिँ यसको खुलेरै विरोध गरिरहेका छन्। तर यो एउटा धर्मसँग मात्रै कुरा रहेन, यो त देशको पनि कुरा रह्यो नि त। पाकिस्तानी सरकार त्यो क्रूर व्यवहारको डिफेन्स गर्न किन तपाईँको चाहिरहेको छैन?
अब यहाँ अधिकांश विश्वस्तरमा हेर्ने भनेदेखि अहिले समस्या कहाँनिर छ भनेदेखि त्यो जनमतलाई हेर्ने, जनमत जहाँ छ राजनीतिक कर्मीहरू त्यहाँ त्यही बोल्दै, त्यहाँ चाहिँ नराम्रै काम गरे पनि मुस्लिमको खिलाफमा बोल्दाखेरि जनमत घट्ने र त्यसले गर्दाखेरि एउटा भोटिङ चाहिँ पोलिटिक्स हुन्छ नि, भोटको राजनीति गर्ने, त्यो प्रक्रियामा जाने राजनीतिक कर्मीहरूलाई नाफा घाटाको चाहिँ हिसाब गर्छन् उनीहरू। त्यो हुने हुनाले अल्पसङ्ख्यक हिन्दूहरूलाई साथ दिनुको सट्टा मुस्लिमहरूलाई नै साथ दिने क्रम, त्यसले गर्दा पाकिस्तान सरकार अहिले यो विषयमा एक शब्द पनि बोलेको छैन। विश्वव्यापी रूपमा मानवाधिकारवादीहरू, मानवाधिकार कर्मीहरू युरोपबाट पनि, इभन इन्डियाबाट त ठुलो चाहिँ एउटा ऊ पनि भएको छ। हामीले नेपालबाट पनि प्रोटेस्ट गरिरहेछौँ। पाकिस्तानको दूतावासमा चाहिँ के अरे ज्ञापन पत्र बुझाउने काम पनि भयो होइन।
ज्ञापन पत्र बुझाउने काम भएको छ, भयो।
त्यसले गर्दाखेरि चाहिँ अब यो सरकारले सुन्ने काम अहिलेसम्म लगाएको छैन पाकिस्तान सरकारले, ज्यादै दुःखदायी हो। त्यसैले मानवीयताको चिन्तन र मानवीयताको भावना हुनुपर्छ। त्यहाँ पोलिटिक्समा फेरि बायसनेस हुनु हुँदैन। फेरि राज्य सत्ता भनेको त्यहाँ हिन्दूको पनि हो, त्यहाँको बुद्धिस्टको पनि हो, इसाईको पनि हो, अनि मुस्लिमहरूको पनि हो। त्यस कारणबाट त्यो नजरबाट राज्यले हेर्नुपर्नेमा
पाकिस्तानको कुरामा त अब हिन्दू मात्रै त्यहाँ तपाईँको दमनमा छैनन्, त्यहाँ तपाईँको चाहिँ इसाईहरू पनि तपाईँको चाहिँ उत्तिकै दमनमा छन्।
हजुर
मुस्लिम बाहेकका धर्मावलम्बीहरू त्यहाँ तपाईँको चाहिँ एक किसिमको तनावग्रस्त अवस्थामा, दमनको अवस्थामा, छोरी चेलीबेटी तपाईँको चाहिँ 12 वर्षको उमेरमा जबरजस्ती तपाईँको चाहिँ विवाह गरिदिने, त्यो पनि धर्मान्तर गरेर होइन, निकाय गराएर, त्यो स्थिति छ। यो अब पाकिस्तानको कुरा भइहाल्यो। अन्तर्राष्ट्रिय यसलाई त अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनले पनि, अधिकारकर्मी सङ्घ सङ्गठनले पनि तपाईँको विरोध गरिरहेका छन्। तपाईँले भनिहाल्नुभयो पाकिस्तानी अब दूतावासमा पनि केही दिन पहिले ज्ञापन पत्र बुझाउने काम पनि भयो होइन। यो क्रम अब चल्दै गएर अब म नेपालतिर आउन चाहन्छु। नेपालमा पनि धार्मिक अतिक्रमण बढ्यो, तपाईँ स्वीकार्नुहुन्छ यो कुरालाई?
निश्चय रूपमा हामीले नेपाललाई बुझ्नुभन्दा अगाडि यसको प्राग ऐतिहासिक पृष्ठभूमिलाई हामीले निहाल्न जरुरी छ। यसको प्राचीन सभ्यता, संस्कृति र यसको मान्यतालाई हामीले उजागर गर्न जरुरी छ। हाम्रो मस्तिष्कमा त्यो छाप रहन जरुरी छ। यो सबभन्दा विश्वको मैले अमेरिकामा गएर पनि विभिन्न विश्वविद्यालयमा भन्ने गरेको छु, अब विश्वको अन्य कुरामा पनि भन्ने गरेको छु। विश्वको सबभन्दा जेठो सभ्यता भनेको हिमाली सभ्यता, वैदिक सभ्यता, शैव सभ्यता पाशुपत सभ्यता भन्छ यो सबभन्दा जेठो सभ्यता हिमालको सभ्यता यहाँबाट सुरु भयो। हिमालबाट योग साधना ध्यानको प्रारम्भ भयो। हेर्नुहोस्, अहिले विश्वव्यापी रूपमा 209वटा राष्ट्रमा योग र ध्यान साधनाको चाहिँ अभ्यास गर्ने गरिन्छ। यो नेपालबाट प्रारम्भ भएको हो। शिवले शिवयोग यहाँबाट सुरु गर्नुभयो। वैदिक मान्यतालाई लिएर बुद्धले पछि गएर धम्मपदमा त्यो उल्लेख गरेर ध्यानलाई विपश्य, विपश्य भनेको आफूलाई हेर्ने तरिका, पश्य भनेको हेर्नु, विशुद्ध रूपमा आफूलाई हेर्ने तरिका, भित्र यात्रा गर्ने तरिका। ध्यानको एउटा, ध्यान भनेको त एउटा समत्व भाव हो। ध्यान भनेको आफैभित्रको दर्पण हो, मेरो भित्र के छ भनेर हेर्ने चाहिँ एउटा ऐना हो। त्यो प्रक्रियाको शुभारम्भ गर्ने हाम्रो पूर्वीय ऋषिमुनिहरू, हाम्रा अग्रजहरू, यहाँ विशेष त वैदिकहरू, वैदिक संस्कृति, बौद्ध बोन संस्कृति जो प्रकृति पूजक, त्यस पछाडि गएर चाहिँ किराँत संस्कृति सभ्यता, यो सभ्यता हो आफैमा। यो तिनटै दर्शन पनि हो। यो सभ्यताभित्र भाषा छ, वेशभूषा छ, जीवनशैली छ, अनि त्यस पछाडि गएर चाहिँ आफ्नै खालको चिन्तन छ, व्यवहार छ, संस्कार छ, चाडपर्व छ। यो सभ्यता नै नष्ट गर्न पाएदेखि यहाँको चाहिँ आदिम कालदेखिको यो खालको चाहिँ विरासतलाई अन्त्य गर्न पाए, यसको चाहिँ समूल अन्त्य गर्न पाएदेखि यो देशै रहँदैन। देश भने त, मुलुक भने त चाहिँ के भन्दाखेरि भूगोल मात्र होइन, त्यहाँको भाषा हो, त्यहाँको वेशभूषा हो, त्यहाँको संस्कृति हो, त्यहाँको सभ्यता हो, त्यहाँको विरासत हो, त्यहाँको खानपान, रहनशैली, चाडपर्व इत्यादि हो।
होइन,
त्यो चिज नै अन्त्य गरिदिने पाएदेखि चाहिँ पर संस्कृति, परविचार, परधर्म, परमान्यता, परवादलाई यहाँ लाद्न पाइन्छ भन्ने ठुलो प्रपञ्चको साथमा यहाँको विशेष त हिन्दू वैदिकहरू, बौद्ध बोन, किराँत सभ्यताको नष्ट गर्नका लागि एउटा ठुलो प्रपञ्च चाहिँ र एउटा यसको विरुद्धमा एउटा प्रोपोगान्डा नै फिजाएर जुन एउटा ल्याइएको छ, यसले आखिरमा उही चाहिँ एकजना दक्षिण अफ्रिकी एकजना विद्वानले भने जस्तो, जब हाम्रो मुलुकमा पश्चिमा इसाईहरू आउँदाखेरि चाहिँ उनीहरूको हातमा बाइबल थियो, हाम्रो हातमा चाहिँ जमिन र सत्ता थियो। हामीले आँखा चिम्लेर उनीहरूको मुस्कान र चाहिँ मिठो बोलीले बाइबल स्वीकार गऱ्यौँ। आँखा खोलेर हेर्दा त हाम्रो हातमा चाहिँ बाइबल मात्रै छ, उनीहरूको हातमा जमिन र सत्ता छ। के हो त भन्दाखेरि यहाँको संस्कृति, सभ्यता, यहाँको जमिन र यहाँको मान्यतामाथि नै हडपिएपछि नेपाल नेपाल भन्ने रहँदैन।
रहँदैन।
सभ्यता नै नरहेपछि हाम्रो पूर्वजको विरासत र पुर्खाको एउटा योगदान नै यहाँ चाहिँ अस्तित्व नै नामेट भइसकेपछि नेपाल भन्ने चिज रहन्न। यही चिजलाई अन्त्य गर्नका लागि आउनु त यहाँ जियो पोलिटिक्सको कुरा पनि छ होइन, भूराजनीतिक विषयहरू पनि यहाँ उता उत्तरपट्टि चाइना छ, दक्षिणपट्टि भारत छ। चाइनाको नि आफ्नै खालको सभ्यता छ, त्यहाँको चाहिँ आफ्नै खालको चाहिँ एउटा भौतिकवादमा विकासशील राष्ट्रको रूपमा चाहिँ चाइना विश्वमै अहिले अग्रगामी छलाङ लिएर अगाडि बढाएको छ। इन्डिया त्यस्तै अर्थतन्त्रमा तेस्रो चौथो शक्तिशाली राष्ट्रको रूपमा स्थापित भइसकेको छ। त्यसले गर्दा यहाँ जियो पोलिटिक्समा पनि चाहिँ नेपाललाई इन्डिया र चाइनाप्रति हेर्ने पश्चिमा नजरलाई चाहिँ अलिकति उजागर गर्नका लागि अलिक ठुलो फराकिलो चाहिँ स्थान पाउनको लागि चाहिँ धर्मान्तरणको विषय पनि एउटा हुनसक्छ र दोस्रो सभ्यताको नष्ट गर्ने प्रपञ्चको साथमा पनि हुनसक्छ। र यहाँको एउटा प्राचीनतम विषयहरू छन्, त्यसको उत्खनन लिएर गएर यहाँको चाहिँ चिजलाई लिएर जाने पनि हुनसक्छ। र यहाँ चाहिँ मुख्यतः नेपाल सम्पदाले भरिपूर्ण मुलुक पनि हो, यसप्रति आँखा लागेको पनि हुनसक्छ। त्यसैले धर्मान्तरण यहाँले के सतही रूपमा नबुझ्नुहोस्, एउटा चाहिँ सामान्य रूपमा सबैलाई मेरो अनुरोध पनि छ, सामान्य रूपमा के नबुझ्नुहोस् भनेदेखि धर्मान्तरण भनेको केवल व्यक्तिको आस्था परिवर्तन गरे मात्रै छैन नि। यहाँ सभ्यता नष्ट गर्नेदेखि लिएर स्वाधीनताको कुरादेखि लिएर चाहिँ अहिले जो भूराजनीतिक दृष्टिलाई दृष्टिगोचर गर्ने यी यावत कुराहरू छन्, मैले अघि नै भनिहालेँ, सम्पदा नष्ट गर्ने कुरादेखि लिएर यी बहुआयामिक फ्याक्टरमा, बहुआयामिक विषयमा चाहिँ प्रवेश गरेर धर्मान्तरणका विषयहरू यहाँ आएका छन्।
स्वाधीनताको पनि कुरा छ हैन। यदि देशलाई मैले सठिक भन्नुपर्दा यदि देशलाई तिमी माया गर्छौ भने धर्मान्तरणलाई रोक्नु पर्दछ भन्ने तपाईँको आशय हो हैन?
त्यसैले मेरो आशय त्यही हो, किनभनेदेखि यहाँ भोलि चाहिँ हाम्रो देशले भ्याटिकन सिटीमा जन्मेको सभ्यता या चाहिँ विचार, मक्का मदिनामा जन्मेको विचार र लुम्बिनी र पशुपतिलाई हेर्ने विचार एउटै नजर राज्यले हेर्दाखेरिको परिणति होइन यो। भ्याटिकन सिटीले पशुपति लुम्बिनीलाई र भ्याटिकन सिटीलाई त्यही नजरबाट हेर्छ रोमले, अथवा साउदी अरबले मक्का मदिना र नेपालको लुम्बिनी र पशुपतिलाई त्यही नजरबाट हेर्छ? हेर्दैन।
हेर्दैन।
त्यसैले यहाँको गरिमा हामी राजनीतिक कर्मीहरूले, हामी सामाजिक अभियन्ताहरूले या अन्य हिसाबमा आधुनिकताको नाममा सभ्यता नष्ट गर्ने प्रपञ्चमा हामी जुन समाहित भइरहेछौँ, त्यसले गर्दा वेद र बुद्ध विश्वको एउटा सभ्यताको आधार हो। त्यो वेद र बुद्धलाई नै नष्ट, वेद बुद्ध भनेको पशुपति लुम्बिनी, यो वेद बुद्ध सर्किटलाई नै नष्ट गर्ने जो किसिमको एउटा प्रपञ्च भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई कमजोर गराउने एउटा खेलमा लागिरहेको छ। त्यसमा सजग बन्नका लागि मेरो अनुरोध।